जस्तो समाचार ट्विस्ट होइन, त्यो समाचार 50% सत्य 50% असत्य। मध्य नेपालमा केही चिज गएको छ त्यसको भुक्तानी भएको, तर तपाईँले भने जस्तो मैले सम्भव होइन। त्यो भएको के हो त भन्दा मध्य नेपाल नगरपालिका त्यहाँको नगर प्रमुख हुनुहुन्छ र उहाँको नगर प्रमुख पनि नेपाली काङ्ग्रेसबाट निर्वाचित नगर प्रमुख हुनुहुन्छ। यो नगरपालिकाको नगर प्रमुख पनि तत्कालीन अवस्थामा सन्तोष चालिसे हुनुहुन्थ्यो, उहाँ पनि नेपाली काङ्ग्रेसबाट निर्वाचित नगर प्रमुख। उहाँहरूको राजनीतिक सम्बन्ध छ, उहाँहरूको राजनीतिक सम्बन्ध छ। म उहाँले यहाँ आइसकेपछि एउटा प्रमुख प्रशासकीय अधिकारी आइसकेपछि मेरो प्रशासकीय तपाईँ कहाँ गएको छ भन्ने कुराकानी भयो। उहाँ मलाई बारम्बार भेट्न आउनुहुन्थ्यो। भेट्न आएको सन्दर्भमा उहाँको सम्बन्ध झन् गाढा हुँदै गयो। गाढा भइसकेपछि नगरसभा नगर प्रमुख के कुरामा पुग्नुभयो भने मध्य नेपाल नगरपालिकासँग गोकर्णेश्वर नगरपालिकाले भगिनी सम्बन्ध स्थापना गर्ने र नगर नगर साझेदारीको कार्यक्रमलाई अगाडि ल्याउने भन्ने उहाँहरूको बिचमा समझदारी भयो। सो समझदारी अनुसार 2078 साल माघ 2 गते बसेको 8औं नगरसभाको बैठकबाट नगरसभाले के निर्णय गरेको छ त भन्दा एउटा निर्णय गरेको छ, भूपेन्द्र सरले त्यो पढ्नुहुन्छ। त्यसपछि त्यो नगरसभाको निर्णयलाई कार्यान्वयन गर्न यहाँ डकुमेन्ट छ। मध्य नेपाल नगरपालिकाका नगर प्रमुख रमेश कुमार पाण्डे र गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख सन्तोष चालिसेबीच नगर नगर साझेदारीको सम्झौता भएको छ। त्यो सम्झौता भइसकेपछि त्यसको एउटा घोषणापत्र प्रमाणपत्रको रूपमा पनि नगर प्रमुख दुईटै नगरपालिका नगर प्रमुखहरूले सम्झौता गर्नुभएको छ। यही उहाँहरूको सम्झौता गर्नको लागि भएका काम हुन्। त्यसमा भएको के थियो त भन्दा नगरसभाले के निर्णय गर्यो त भन्दा मध्य नेपाल नगरपालिका काठमाडौँको नगरपालिका जस्तो होइन, अलिकति विकट हो। विकट नगरपालिका भएको कारणले त्यस्ता अलिकति विकट नगरपालिकामा हामी जस्तो सुगमको नगरपालिकाले केही कुरा सहयोग गर्नुपर्छ, स्वास्थ्य शिक्षा जस्तो क्षेत्रमा सहयोग गर्नुपर्छ। किनभने गोकर्णेश्वर नगरपालिकाले पनि नगर नगर साझेदारी कार्यक्रम अन्तर्गत हाम्रा आसपासका नगरपालिकाहरूमा पनि कार्यक्रम गरेको छ। महानगरमै हामीले कार्यक्रम गरिराखेको छौँ। के अरे हाम्रो पारीको नगरपालिका कागेश्वरी मनोहरमा गरिरहेको छौँ। दक्षिणकालीमा पनि हामीले नगर नगर साझेदारीबाट कार्यक्रम गरेको हो। शङ्खरापुरमा पनि नगर नगर साझेदारीबाट कार्यक्रम भएको अवस्था छ भने त्यस्तै गरेर भ्यालीभन्दा बाहिर मध्य नेपाल नगरपालिका गोकर्णेश्वर नगरपालिकाको पहिलो भगिनी सम्बन्ध स्थापना भएको पालिका हो, नगरपालिका हो। त्यो नगरपालिकामा आमा सुरक्षा कार्यक्रमको लागि एउटा एम्बुलेन्स दिने भनेर निर्णय भएको छ। रु 25 लाखको एम्बुलेन्स दिने भनेर निर्णय भएको छ। त्यो निर्णय त्यसपछि भएको सम्झौता र त्यो प्रमाणपत्र मैले मेरो अधिकृत भूपेन्द्र सरलाई पढ्नु परेको छु।
यो चाहिँ हाम्रो आठौँ नगरसभा जुन चाहिँ 78 साल माघ 2 गते बसेको थियो, त्यसले चाहिँ एउटा भगिनी सम्बन्ध कायम गर्ने सम्बन्धमा एउटा निर्णय गरेको छ। म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। गोकर्णेश्वर नगरपालिका र मध्य नेपाल नगरपालिका बीच भगिनी सम्बन्ध स्थापना गर्ने, नगर नगर साझेदारीको कार्यक्रम तर्जुमा गरी सम्झौता गर्न नगर कार्यपालिकालाई अनुमति दिने, यो वर्ष आमा सुरक्षा कार्यक्रमलाई प्रभावकारी बनाउन मध्य नेपाल नगरपालिकालाई तपसिलका शर्तको अधीनमा रही सञ्चालन गर्ने गरी एक एम्बुलेन्स प्रदान गर्ने, एक एम्बुलेन्सको लागि रु 25 लाख मध्य नेपाल नगरपालिकाको खातामा निकासा गर्ने, सवारी साधन खरिदको शीर्षकबाट खर्च लेख्ने, उक्त रकमबाट मध्य नेपाल नगरपालिकाले आफै प्रक्रिया पुर्याएर एम्बुलेन्स खरिद गर्ने, रकम नपुग भएमा मध्य नेपाल नगरपालिका आफैले बेहोर्ने, रकम बचेमा मध्य नेपाल नगरपालिकाले अरू प्रयोजनमा प्रयोग गर्न सक्ने, टेन्डर प्रक्रियादेखिका कागजात संलग्न गरी असार मसान्तभित्र गोकर्णेश्वर नगरपालिकामा कार्य सम्पन्न प्रतिवेदन पठाउने, एम्बुलेन्समा गोकर्णेश्वर नगरपालिकाको सहयोगमा सञ्चालित भनी दुवै साइडमा देखिने गरी लेखिनुपर्ने भनेर चाहिँ यो खालको चाहिँ नगरसभाबाट निर्णय भएको छ। यो निर्णय भए पश्चात चाहिँ मध्य नेपाल नगरपालिका र गोकर्णेश्वर नगरपालिका बीच नगर प्रमुख बीच चाहिँ यो सम्झौता भएको छ।
नगर प्रमुख बीच
यो सम्झौता यस कार्यक्रमपछि म यहाँहरूलाई चाहे भन्न उपलब्ध गराउन सक्छु। र त्यसै गरी हाम्रो चाहिँ भगिनी सम्बन्ध भइसकेपछि बनेको प्रमाणपत्र पनि यहाँ छ। म यो प्रमाणपत्र पनि यहाँलाई पढेर सुनाउन चाहन्छु। घोषणापत्र भनेको छ यसलाई। गोकर्णेश्वर नगरपालिका जोरपाटी काठमाडौँ र मध्य नेपाल नगरपालिका भोर्लेटार लमजुङ बीच भगिनी सम्बन्ध स्थापना भएको घोषणा गरियो भनेर तत्कालीन गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख आदरणीय श्री सन्तोष चालिसेज्यू र मध्य नेपाल नगरपालिकाका नगर प्रमुख रमेश कुमार पाण्डेबीच हस्ताक्षर भएर प्रमाणपत्र हामीले एक आपसमा लिएर राखेका छौँ।
कार्यान्वयन गर्न यो चैत 7 गते सम्झौता भएको छ, माघ 2 गते नगरसभा निर्णय गरेको छ। अनि यो निर्णय भइसकेपछि हामीले यही निर्णयको आधारमा डेट कति हो थाहा भएन, हामीले रु 25 लाख मध्य नेपाल नगरपालिकाको खातामा, सरकारी खातामा हामीले रकम आन्तरण गरिदिएका छौँ, चेक पठाइदिएका छौँ र सो अनुसार मध्य नेपाल नगरपालिकाले एम्बुलेन्स किनेर पठाइसकेको छ। त्यो एम्बुलेन्स किनेका फोटाहरू, एम्बुलेन्स यो हो, एम्बुलेन्समा लेखेको कुराहरू उहाँको नगरपालिकाले मलाई पठाएको छ, शर्तमै छ,
होइन, यहाँ शर्तमा पनि मैले अघि उल्लेख गराएँ, एम्बुलेन्समा गोकर्णेश्वर नगरपालिकाको सहयोगमा सञ्चालित भनी दुवै साइडमा देखिने गरी लेखिनुपर्ने भनेर शर्त नै राखेको छ,
लेख्नुपर्ने छ।
त्यो लेखिएको फोटोहरू पनि छ।
निर्णयमै छ।
एम्बुलेन्स र एम्बुलेन्समा लेखेको फोटोहरू पनि छ हामीसँग।